हौ, के गरेको? दिलु लौती डल्लो पार्ने।
एकछिनमा खान धेरै खाने म।
म चाहिँ यसले केलाएर यसलाई धोएर चट्ट साथले 2-3 घाम।
हामी जसले बनाएको मिठो हुँदैन भन्नु छैन हजुर।
अर्कोले थप्यो फेरि। हौ, के गरेको?
कुचो बाटेको।
कुचो यसरी बाटिन्छ?
बाट्न न पछि।
मेरो बुढीको सिप यति नै हो कि हौ। छेडी खाँच्नुपर्छ त्यस्तो लगाएपछि त।
यो भएको यति मात्र होला।
अन्त अरू कुचो यता।
पर लु लु लु, अहिले बाख्राको यो बाँधौँ त।
केले बाँध्नु?
केले बाँध्नु गर्नु मलाई साह्रो पर्छ। अस्ति त्यहाँनिर काठ बरु त्यहाँनिर यो खोसेर बरु काटिहाल्नु पर्ने थियो, काट्ने रहेछ।
बाँध्ने ठाउँै छैन त, वरपर गर्दा पनि हुन्छ हौ।
अँ, वरपर त्यो सानोहरू अहिले फालेरै हिँड्यो त।
हो, पाखराको खोर बनाउनु पर्ने अरे, तर यो त हुन्छ त नि यतिको त। तार ल्याउने बेला भएर रहेछ हौ। सेवारो प्याज अब कति छ उखाल्नु?
हेर्नु न एकछिन, अहिले पनि छ।
अन्त प्याज उखाल्न जानु पऱ्यो भने त बुढियाको पछि लागेको, यसले फेस लाग्दा नै।
एकदम हिँड्नुहोस् नि यो। अनि म धुसहरू खुवाएर तल तल पो खुवाइराखेको यो खरिसीहरूले त।
कसले फुटाइदियो बाँस चाहिँ?
बारेको त
कसले फुटाइदिएको बाँस
कसले फुटाउँछ? मै फुटाउँछु।
हो र?
यो अलि मात्रै
अनि यो काठ चाहिँ तैँले कसरी यहाँ ल्याएर चलाएको?
यो काम नदिनेहरू चाहिँ
यो चाहिँ कसरी काम नदिने काठ हो यो काठ? तेरो भेट्छस् है।
पर के पो दाउरा बाल्नु भन्दा नि यता काम दिन्छ भनेर त।
ए यो ठुलो मकैबारी,
सुकेको छैन रहेछ हौ त्यति।
ए यो मकैबारीमा मकै रोपेर ए हे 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 हे। यो मकै त गोड्ने बेला भएर रहेछ त।
पानी परेपछि गोरु भनेको यत्रो पानी पर्छ।
प्याज निकै ठुलो ठुलो रहेछ हौ। सुडीले बुढियाले मकै प्याज उखाल्दैछ। ए ल, प्याजबारीमा प्याज उखालेको रे भन्थ्यो, कसले केही भने पनि उसलाई त्यसकै भाषा मान्दिनमा झटी हान्ने खै हो के को पासा। ल है गाईचरो प्याज उखालेछ है। आमामामा, निकै ठुल्ठुलो प्याज फल्यो यसपालि चाहिँ है।
त्यो हरियोहरू चाहिँ होइन है,
यसको उयो यो यहाँको यो प्याजबारीको यहाँको उयो चाहिँ गएछ है, के अरे के भन्छ त्यसलाई, त्यो हुन्छ नि हौ, के भन्छ भने त्यो पहिला लगाएको थियौँ, पहिला युरियाहरू के केहरू युज गरेर चलाएको थियो नि।
युरिया डिएपी लाउनु हुँदैन।
म यसपालि त निकै ठुल्ठुलो फल्यो नि, पोहोर त यत्रो मात्रै थियो होइन, यत्रो यत्रो फलेको रहेछ प्याज, ठुल्ठुलो रहेछ यसपालि प्याज। पोहोर त धेरै ठुल्ठुलो फलेको थिएन। यता त खासै सुकेको छैन, एक दुईवटा सुकेको रहेछ। ल हेर्नुहोस् गाईचहरू, ठुल्ठुलो प्याज फलेको छ।
जे भने नि हाम्रो माया। अनि बोट हेर्दा त यत्रो फल्छ जस्तो थिएन त पहिला प्याज है। अब चाहिँ यहाँ साल नै अर्को साल पनि अलिक छिटै रोप्नुपर्छ।
छिटो हुँदैन,
अस्ति मैले छिटै लिएको होइन।
पुस अन्तिम माघ लाग्दै रोपेको मात्र ठिक्क हुन्छ।
ए यो चाहिँ कहिले रोपेको?
यो पुस अन्तिमतिर रोपेको थाहा छैन, बेलैमा रोपेको अनि ठोसा मात्र हुन्छ।
ए त्यो त सुकेको छैन। ए ल अझै छ उखाल्न बाँकी, तर आजलाई यति नै होला। प्याज सुकेछ। यति लट्टे टिपेँ, यो लट्टे चाहिँ बेलुकाको लागि सब्जी। अहिले केलाएर यसलाई धोएर चट्ट साथले 2-3 घाम जति सुकाउनुपर्छ। अब घाममा एकछिन एकछिन हल्लाएपछि चाहिँ यस्तो दामी रेसिपी हुन्छ यसको, मिठो हुन्छ, मलाई मिठो लाग्छ। मेरो फेभरेट पर्छ पालुङ्गो भन्छ यहाँ चाहिँ, तर यसलाई लट्टे भन्छ बढी, तर चाहिँ हामी चाहिँ पालुङ्गी भन्छौँ। यस्तो मिठो गनाउँछ कि भनेर भन्दा चाहिँ रिसाउनुहुन्छ। बास्ना मिठो लाग्छ मलाई चाहिँ, अरूलाई जस्तो लागे पनि मलाई बास्ना मिठो लाग्छ है। यो मेरो लागि मात्रै हो, मेरो डार्लिङले पनि खासै खाँदैन, म चाहिँ खान्छु। मलाई यो मनपर्छ, टाँकीको मुन्टा मनपर्छ। यो टाँकी यसपालि के भयो भयो यार। ल त है गाइजहरू, ओके भेट्दै गरौँ है। ल हो, बुढीले प्याज काट्दै गरेको, म चाहिँ भिडियो बनाउँदै बसेको। घरमा 2 दिन बसेको यार, काममा लगाएर यसले मलाई हत्तु बनायो। कत्रो धेरै काम गरेँ, कुचो बाटेँ, प्याज उखालेर ल्याएँ। यसको चाहिँ घरमा कामै छैन नि खासमा है गाइजहरू। म चाहिँ यसरी बसिरहेको छु हेर्दै। ल है, आजको रेसिपी चाहिँ पुरी। मेरो डार्लिङ पोल बेल्ने, छोरी पोल्ने, म हेर्ने, दिलु लौती डल्लो पार्ने,
एकछिनमा खान धेरै खाने म।
म चाहिँ दह्रो खाने।
लिनु हौ दह्रो त दाँत सक्दैन दाजु।
तिनजनाले आज पुरी खाने। अझै हेर्नु पऱ्यो अब एकछिन। ल ठिक छ, छोरी पनि आयो।
अँ यो
ल छोरी हाई हाई भन,
हाई भन्नु।
नाचिँदैन नाचिँदै एकछिन।
हाई
हाई हाई,
हाई हाई,
के छ खबर भन्नु
ठिक छ।
सोध्न, के छ खबर फ्रेन्डहरू भन।
पापालाई सोध्नु अरे, पापा के छ खबर भन्नु अरे।
बाबा के छ खबर?
मेरो त ठिक छ। कति पढेर आइस?
ए दुईचोटि।
दुईचोटि पढिस्? गाँठेले त दुईचोटि पढ्यो अरे हो। गाइजहरू यो परको झिलिमिली देखिएको चाहिँ मन्दिर हो है गाइजहरू। ल ठिक छ, रात पनि पर्दैछ है। अन्त मेरो फर्निचर पनि खाली खाली छ। Hello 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 hello.
Hello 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 hello.
यहाँनिर दिदी बहिनी फोन हेर्दैछ है। मेरो छोरी होमवर्क गर छिटो, लु होमवर्क गर। छोरीले होमवर्क गर्दैछ।
ए जानु बाबा, म के गरेँ फेरि कयो नानी यता दिएको बुक लागि त छैन।
हो र, ल ठिक छ ठिक छ।
कति दाजुहरूले चलाउने भयो।
ल पढ पढ, होमवर्क होमवर्क मिन्स होमवर्क। छिटो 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 छिटो।
ल ल ल ल ल ल ल।
मेरो रेसिपी चाहिँ यहाँ छ। म आज यो बनाएर खाने च्याट्ट साथले है। बत्ती जोड्नु पऱ्यो बाहिर अलिक ठुलो। म चाहिँ अब मेरो रेसिपी बनाउनलाई रेडी हुँदैछु है। र यस्तो धुयो, चट्ट साथले यसलाई ट्याक्का ट्याक्का गरेर होइन, अब यो चट्ट बनाउनुपर्छ। ठ्याक ठ्याक गरेर कराई यहाँ ल आगो पनि बल्यो। मेरो कराई कहाँ छ? कराई चट्ट साथले कराई बसाउने हो यसलाई, केही लाउने होइन है, चट्ट तेल लगाउने हो होइन, त्यति नै। अब अरू केही पर्दैन, यहाँ तेल लाउने, प्याज टक्क लगाउने, अनि खोर्सानी थोरै लगाउने होइन, खोर्सानी चट्ट लगाउने अनि भइहाल्यो है। भइसक्यो। अब यसलाई टक्क थोरै यो प्याज खराउनुपर्छ, त्यति भए हुन्छ होइन। टक्क अब स्वाट्ट साथले यो स्वाट्ट लगाउने, लामो लामै हो। मलाई चाहिँ यस्तै मनपर्छ। अब आफूले तपाईँहरूलाई कस्तो मनपर्छ त्यस्तै पकाएर खानु होला है। मलाई चाहिँ यो यस्तै मनपर्छ होइन, ट्राई गरेर म यसरी नै खान्छु पालङको चाहिँ। यसलाई छोप्नु पनि हुँदैन फेरि, धेरै चलायो भने पनि ठिक हुँदैन। यसलाई यति चलाउने हो, तेल पस्नु पऱ्यो पहिलो नम्बर होइन। पड्क्यो है अब चाहिँ, अब ठ्याक्कै पाक्ने पाक्ने बेला हुन आँट्यो है। अब हेर्नुहोस् है, अब यसलाई टक्क नुन लाउनु पऱ्यो, नुन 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 चट्ट यसलाई नुन लाउने हो है। अब टक्क यसरी नुन आफूलाई कति खानु मन लाग्छ त्यति खानु लगाउने होइन। मलाई चाहिँ धेरै कडा मन पर्दैन होइन, चट्ट साथले फुक्कले बनाउने हो है। अब यसलाई मजाले चलाउनु पऱ्यो, एकचोटि मजाले चलाउनु पऱ्यो। अनि स्याट्ट भएछ त्यो त। ओहो, एउटा पत्ता बाहिर झरेछ है। यो चाहिँ चट्ट साथले के भन्छ यसलाई, लट्टै हो। म चाहिँ यसरी नै पकाएर खान्छु है। चट्टै फुक्को फुक्को भइरहेछ होइन, यो चाहिँ यस्तो हुन्छ है गाइसहरू है। गाइस अब पाक्यो पनि है, अब यसलाई खाने पनि हो है। टक्क एकछिनमा टक्क साथले पुरीहरूसँग होइन। अहिले चाहिँ गरौँ है। आज पुरी खाइयो, मेरो बुढीले खाँदैछन्। यो मेरो दुईवटा छोरी, यो बहिनी हो, यो भान्जी हो, यो अर्को भ्यागुतिनी भान्जी हो। यता हेर,
बेङबुतारे मामा पनि हो।
यता हेर, यता हाई गर, हात उठा। के गरेको अनुहार कालो बनाएर? छि,
के के
के कस्तो भयो बुढी? पुरी कस्तो भयो बुढी?
आफैले बनाएको चाहिँ मिठो हुँदैन,
ए अरूले बनाएको त अब कान्छी ल्याउँदा मात्रै होला नि, मैले बनाएर दिने कुरा आउँदैन कि कसो हो?
तर मिठो छ।
ए मिठो छ, त्यसो भए त ठिक छ।
हामी जसले बनाएको मिठो हुँदैन भन्नु छैन हजुर
अर्कोले थप्यो फेरि। ल बाई बाई गर छोरी, बाई बाई गर, बाई बाई।
दादा
अब गुड नाइट, बाई
हातले बाई बाई न,
bye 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 bye
by. अर्को बाई बाई गर छोरी, बाई बाई खै गरेको?
bye bye
ओइ
भन्ने bye bye
bye bye.
Apsara bye भन्न।
Apsara bye bye. ल मेरो डार्लिङ पनि बाई गर्ने हो कि?
दालमा त बाई बाई भन्दैन।
ए ल ठिक छ।
चकुटे।